आलु लगाएको छु सर मैले अहिले।
आलु पनि लगाउनुहुन्छ नि?
हजुर, लगभग 15 क्विन्टल आलु लगाएको छ।
15 क्विन्टल आलु लगाउनु। अनि तपाईँलाई अहिलेसम्म स्थानीय सरकारबाट कुनै त्यो खालको चाहिँ अनुदानको कुनै चाहिँ त्यस्तो खालको चाहिँ छ कि छैन?
केही अझ केही छैन सर। एउटा यो ट्याङ्क लिएको छु, त्यो 1,20,000को ऊ हो सर।
हजुर।
त्योमा पनि अब ओल्ड टोटली अब लगभग 3 लाखदेखि त्यो जोडे थाहा हुन्छ सर, लगभग 3 लाखदेखि बढी बढी नै लगानी आइसकेको छ, खर्च आइसकेको छ सर।
यहाँ तपाईँलाई खास गरी चाहिँ मुख्य समस्या चाहिँ के छ भन्नुहोस् त ल, तपाईँ आफैबाट।
मलाई त यहाँ त सबभन्दा अब सरहरूलाई पनि अघि नै भनिसक्यो होइन सर, मलाई त पानीको धेरै समस्या छ सर।
तपाईँको आफ्नो जेठो छोरा अमेरिकामा ग्रिन कार्ड पाइसक्नु भएको छ होइन भने तपाईँ यो ठाउँमा यो डाँडा काँडामा कुना कान्द्रामा यत्रो करोडौँ खर्च गरेर तपाईँले चाहिँ यो पेसा सुरु गर्नुको केही उद्देश्य के हो, खासमा कारण बताइदिनुहोस् त तपाईँको खासमा के छ, किन चाहिँ आफ्नो जेठो छोरो चाहिँ अमेरिकामा ग्रिन कार्ड पाइसक्नु भएको छ, एउटा छोरी 12 पास पढाउनु भएको छ, एउटा छोरालाई पनि पढाउनु भएको छ, तपाईँ लामो समयदेखि वैदेशिक रोजगारमा बस्नुभयो, त्यति हुँदाहुँदै पनि थबाङ गाउँपालिका जस्तो दुर्गम ठाउँमा यो लेकमा यसरी चाहिँ वन जङ्गलको बिचमा चाहिँ तपाईँले एकदम चुनौती हुँदाहुँदै पनि यो चाहिँ व्यवसाय चाहिँ सम्हाल्नुको खास कारण चाहिँ के हो भन्नुहोस्।
अब यो गाउँघरमा बसेको र अनि विदेशमा अर्काको देशमा बसेको धेरै छुट्टै हुने रहेछ सर होइन। मान्छे विदेश गयो भने अब अन्त ऊ भयो भने मान्छेले कस्तो हुने रहेछ, आफ्नो देशको माया लाग्ने रहेछ, आफ्नो गाउँको माया लाग्ने रहेछ होइन सर। साथसाथमा फेरि के कस्तो हुनाले सर, अब तलतिर आफूले अर्काको देशमा अर्काको मान्छेहरूको सेप हुर्काइदियो, चौकीदारै बसियो, दुःख गरियो होइन, त्यो चिजलाई आफूले पनि आफ्नो ठाउँमा गर्न सक्यो भने हाम्रो गाउँ समाज परिवर्तन हुन्थ्यो कि, हाम्रो गाउँ समाजले पनि हेरेर ओहो गर्नुपर्छ भन्ने एउटा मेरो मेन अब ख्वाइस पनि हो, सोच पनि हो।
यहाँहरू सबैमा नमस्कार, म गोविन्द सहयात्री, थबाङ गाउँपालिका वडा नम्बर 2 थबाङको चाहिँ स्थानीय पत्रकार। यहाँहरूलाई चाहिँ आज म एउटा यस्तो खालको चाहिँ कृषक जो कि चाहिँ आफ्नो वैदेशिक रोजगारमा ठुलो त्याग गरेर चाहिँ आफ्नो आफ्नो जन्म गाउँ आफ्नो गाउँठाउँमै के गर्नुपर्छ भनेर चाहिँ एउटा खालको उद्देश्य, एउटा खालको लक्ष्य राखेर एउटा थबाङ जस्तो विकट ठाउँ जो कि 10 वर्ष महान जनयुद्धको एउटा उद्गम स्थल थबाङ गाउँपालिकाको 2 नम्बर वडामा रहेको गल्चोल नजिकै, गल्चोल भनेपछि यहाँले थाहा पाउनुहुन्छ भनेर गल्चोल नजिकै रहेको सल्लेन थानामा चाहिँ एउटा ठुलो क्षेत्रलाई चाहिँ लिएर आफ्नो चाहिँ माइलो बुवा, काइलो बुवा, कान्छो बुवाको सबै सम्पत्तिलाई जो कि चाहिँ डाँडामा बेवारिसी अवस्थामा रहेको बुवा, कान्छो बुवा, माइलो बुवाहरूको सम्पत्तिलाई लिएर र आफ्नो बुवाको सम्पत्तिलाई लिएर चाहिँ आफ्नो लामो समयदेखि वैदेशिक रोजगारमा रहेर आफूले चाहिँ थुप्रै चाहिँ खुन पसिना बगाएर चाहिँ आर्जिएको अर्थात् चाहिँ कमाएको पैसालाई चाहिँ आज आफ्नै गाउँठाउँमा चाहिँ लगानी गर्नुपर्छ, गाउँठाउँमै केही गर्नुपर्छ, गाउँठाउँमै एउटा खालको चाहिँ स्वरोजगारको स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा खालको चाहिँ ठुलो कृषि चाहिँ व्यवसाय सुरु गर्दै बस्नुभएको चाहिँ म आदरणीय दाई, आदरणीय व्यक्तित्वसँग चाहिँ उहाँको चाहिँ यो कृषि पेसाको बारेमा चाहिँ केही कुरा गर्न म चाहिँ यहाँहरूको माझमा अनुमति चाहन्छु। यहाँहरूले देखिराख्नु भएको छ, यो तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, यो हाम्रो भिडियो फ्रेममा अर्थात् यो क्यामेराको फ्रेममा देखिराख्नु भएको छ। हाम्रो आदरणीय दाई थबाङ गाउँपालिका 2 छेर्लोबाङ पुर्ख्यौली घर झाँक्री डेरा निवासी, हाल चाहिँ एउटा कृषिको चाहिँ एउटा ठुलो परिणाममा चाहिँ कृषि चाहिँ व्यवसायलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कृषि पेसासँग सम्हालेर बस्नुभएको आदरणीय दाईसँग चाहिँ म केही कुरा जोत्न गइरहेको यहाँहरूमा चाहिँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम चाहिँ म यो मेरो चाहिँ क्यामेराको फ्रेममा चाहिँ आदरणीय दाईलाई चाहिँ स्वागत गर्न चाहन्छु। दाई नमस्कार। म स्थानीय पत्रकार गोविन्द सहयात्री, यहाँलाई थाहा छ, मेरो घर थबाङ गाउँपालिका 2 कोइजीबाङ। म हजुरले चाहिँ यो गल्चोल नजिकै केही पर्दैन, छोडिदिनुहोस् दाइ। गल्चोल नजिक तपाईँको आफ्नो पुर्ख्यौली सम्पत्तिमा चाहिँ एउटा खालको ठुलो परिणाममा चाहिँ कृषि पेसालाई चाहिँ सुरुवात गर्नुभएको छ भन्ने आजभन्दा चाहिँ करिब चाहिँ मैले 5-7 महिनाभन्दा पहिले नै सुनेको थिएँ, तर काम विशेषले यो ठाउँमा आउन पाएन। आज यहाँ आउने एउटा खालको चाहिँ समय जुड्यो। आउँदै गर्दाखेरि यहाँहरूको चाहिँ सबै कुरा चाहिँ एकचोटि चाहिँ भलाकुसारी गरौँ त भनेर चाहिँ यहाँ आएको दाइ। सर्वप्रथम मैले यहाँलाई आफ्नो परिचयलाई जोड्न चाहन्छु। यहाँको नाम चाहिँ के होला दाइ?
मेरो नाम चाहिँ जंगबहादुर झाँक्री हो।
हजुर।
प्रायः जस्तो अब यतातिर गाउँघरका मान्छेहरूले अब कालापारे भनेर पनि चिन्ने गर्दछन् होइन।
हजुर हजुर, ठिक छ, ठिक छ दाइ।
हजुर।
अनि हजुरको जन्म घर चाहिँ कुन ठाउँ हो नि?
जन्म घर भन्नाले पनि मेरो जन्म चाहिँ इन्डियामै भएको हो, इन्डियामै हुर्किया म।
हजुर।
अनि अब जन्म घर भन्नाले पनि अब मेरो जन्म घर त अब यही झाँक्रीतिर हो, यहाँ छेर्लोबाङ।
ए मतलब थबाङ गाउँपालिका 2 नम्बर वडाको यता छेर्लोबाङ झाँक्री डेरा चाहिँ तपाईँहरूको जन्मघर भयो।
हजुर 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 हजुर
अनि त्यसो भए तपाईँको चाहिँ जन्म चाहिँ भारत इन्डियामा चाहिँ भयो होइन?
हजुर हजुर इन्डियामै भयो।
कति वर्ष बस्नुभयो इन्डियातिर?
इन्डियातिर त अब भनौँ 35 एक वर्ष बस्यो त्यतिकै।
35 वर्ष बस्नुभयो होइन?
हजुर हजुर।
अनि नेपाल चाहिँ कहिले फर्किनु भयो नि?
नेपाल हामी सन् 2008मा हो। अब यो दाङतिर बच्चाहरूलाई लिएर सेटल गरियो के अरे, त्यतै बच्चाहरू त अब त्यतैतिर हुर्के।
ए अनि उता चाहिँ भारतमा हुँदाखेरि, इन्डियामा हुँदाखेरि के काम गर्नुहुन्थ्यो नि?
इन्डियातिर त्यही हो, अब त्यसलाई इन्डियातिर त्यही आलु लगाउने, स्याउ बगैँचा नै अब काम गर्ने।
यसरी मतलब चाहिँ पहाडी क्षेत्रमै उता पनि
हजुर, यस्तै सेम यही यस्तै हो भनौँ अब। हजुर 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 हजुर।
यही हावापानीमा यस्तै अलिकति चाहिँ उच्च पहाडी भागहरूमा चाहिँ काम गर्नुभयो नि। अनि त्यसो भए करिब कति वर्ष भन्नुभयो अरे त्यहाँ बस्नुभएको?
त्यहाँ त अब तपाईँ लगाइदिनुहोस् 35 एक वर्ष त बसियो होला सानोदेखि है।
35 वर्ष भयो सानैदेखि नै।
हजुर हजुर हजुर
ए अनि त्यस पछाडि 2008मा चाहिँ नेपाल फर्किनु भयो।
हजुर।
अनि नेपाल फर्किए पछाडि कता यता थबाङतिर आउनुभयो या घोराइतिर बजारतिर बस्नुभयो?
थबाङतिर कस्तो हुनाले अब आने जाने हुनाले त्यही कागज सम्बन्धीहरू होइन, नागरिकताहरू बनाउँदाखेरि अब यताउता कागजहरू कहिले केही काम पर्दाखेरि मात्रै हो, त्यो पनि दुई पटक हो कि तिन पटक त्यस्तै आइयो होला पहिला।
ए त्यस पछाडि तपाईँ फेरि बाहिर पनि जानुभयो र?
हजुर हजुर त्यसपछि अब बच्चाहरूलाई तलतिर दाङतिर सेटल गरेर अब स्कुल यताउता गरेर त्यहाँदेखि खै अब पेटको लागि त अब भाग्नु पर्यो सर।
हजुर। त्यही हो।
अब न नोकरी छ, न सरकारी जागिर छ, न पढालेखा, न के होइन। अब पेटको लागि, बच्चाहरूको लागि, अब तिनको पालन पोषण गर्नको लागि अब म चाहिँ एक वर्ष मलेसिया बसेँ सर, लगभग 5 वर्ष जति साउदी अरब बसेँ, अनि 5 वर्ष जति यो दुबई बसेँ सर।
अनि कुन कुन ठाउँ बस्नुभयो विदेशतिर चाहिँ? हजुर, दुबई बस्नु। ओहो, त्यसको मतलब चाहिँ 5 5 10 11 वर्ष चाहिँ वैदेशिक रोजगारमै बस्नुभयो।
त्यसपछि हजुर 11 वर्ष। हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
35 वर्ष चाहिँ इन्डियामा बस्नुभयो बालबच्चा सहित। ए अनि चाहिँ अहिले चाहिँ यता आफ्नै गाउँमा फर्किनु भएको कति वर्ष भयो नि?
अब यहाँ ठ्याक्कै बसेको अब लगभग यो भइगयो सर कति 1.5 वर्ष जति भयो सर अब।
1.5 वर्ष जति भयो नि
हजुर, यहाँ थाहै बसोबास।
थाहै बसोबास भयो।
हजुर हजुर।
अनि दाईको बालबच्चा कति छ नि, बाबु नानीहरू?
बाबु नानी एउटा नानी छ अरे, त्यो बिहे भइसक्यो नानीको, त्यहाँबाट एउटा नातिनी नाति पनि छ, दुईटा छोराहरू छन् सर।
हजुर। ए अनि छोराहरू कता कता छन् नि?
अब एउटा छोरा चाहिँ त्यही जेठो छोरा चाहिँ युएस छ, त्यही विदेश।
ए युएसए अमेरिका हुनुहुन्छ होइन?
हजुर सर हजुर। अनि कान्छो छोरा अब यहीँ सपोर्ट हेल्प गरिरहेको छ के अरे।
ए कान्छो छोरा, त्यसको मतलब एउटा छोरा अमेरिकामा हुनुहुन्छ, अर्को छोरा आफूसँगै कृषि पेसामा चाहिँ तपाईँलाई सहयोग गरिराख्नु भएको छ।
हजुर सर, हजुर हजुर सर, सहयोग गरिरहेको छ सर। हजुर
अनि के छ, कति पढ्नु भएको छ छोराछोरीले चाहिँ?
त्यही हो सर। अब पढाउनु त कहाँ सकिन्थ्यो र, त्यही 12 12 क्लियर गरेर छोरीले पनि त्यही 12, छोरालाई पनि 12। अब कसैले रिस खिस कसले अगाडि पछाडि उ गर्लान् भन्ने गुनासै नरहोस् भनेर।
होइन, ठिक छ, एकदम समानता त हुनु पऱ्यो नि, छोराछोरी हामी सबै बराबरी भन्ने छ नि त।
हजुर हजुर हजुर
पढाउने कुरा त तपाईँ हामीले जति सक्छौँ आफ्नो क्षमताले जति भ्याउँछ पढाइ लेखाइ त सबैलाई बराबर गर्नुपर्छ नै।
हजुर हजुर
एकदम खुसी लाग्यो दाइ। अब तपाईँको चाहिँ 35 वर्ष लामो इन्डियाको बसाइ, त्यहाँ पनि कृषि पेसा नै गर्नुभएछ। त्यस पछाडि नेपाल फर्के पछाडि आफ्नो बालबच्चाको रोजीरोटीको लागि वैदेशिक रोजगारमा पनि बस्नुभयो।
हजुर सर,
त्यस पछाडि त्यहाँबाट फर्केर आइसकेपछि अझ भन्नुहुन्छ भने फेरि पनि यहाँ थबाङ गाउँपालिकाको 2 नम्बर वडा छेर्लोबाङ आफ्नो चाहिँ पुर्ख्यौली जन्मघर हो।
हजुर हजुर हजुर
त्यही वरिपरिको आफ्नो चाहिँ काका बाबाहरूको चाहिँ पुर्ख्यौली सम्पत्ति र आफ्नो बाबाको चाहिँ सम्पत्तिलाई स्याहार्दै एउटा ठुलो परिणाममा चाहिँ एउटा कृषि पेसा गरिराख्नु भएको रहेछ।
हजुर
एकदमै खुसी लाग्यो। तपाईँको चाहिँ करिब करिब चाहिँ यो तपाईँले जुन खालको चाहिँ एउटा कृषि पेसा चाहिँ सुरु गर्नुभएको छ त्यो क्षेत्रफल चाहिँ करिब करिब चाहिँ अब तपाईँको 60वटा कितामा तपाईँको 2520 वर्गमिटर चाहिँ यो ठुलो क्षेत्रमा चाहिँ तपाईँले एउटा खालको कृषि चाहिँ आधुनिक कृषि चाहिँ पेसा चाहिँ सञ्चालन गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो सर। यसको लागि चाहिँ सर्वप्रथम यहाँको चाहिँ हरेक कुराहरू चाहिँ राख्नुभन्दा पहिले चाहिँ म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु दाइ।
हजुर
एकदमै तपाईँ जस्तो एउटा चाहिँ देश विदेश घुमेको मान्छे, तपाईँको छोरो अमेरिकामा बसिरहेको मान्छे आज आएर त तपाईँ त अमेरिका जाने होइन र छोरोले ग्रिन कार्ड पाइसके पछाडि तपाईँ त एउटा लामो समय त वैदेशिक रोजगारमा बस्नु भएको धेरै अनुभव छ।
हजुर
तपाईँ यही गाउँठाउँमा यही कुना कन्दरामा किन दुःख गर्नु पर्यो त? तर पनि चाहिँ फेरि तपाईँले आफ्नो गाउँठाउँमा एउटा केही काम गर्नुपर्छ, गाउँठाउँमा केही चाहिँ एउटा चाहिँ स्वरोजगार चाहिँ स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ जुन खालको चाहिँ योजना चाहिँ ल्याउनु भयो, यसको लागि हो मैले चाहिँ धन्यवाद दिएको दाइ।
हजुर।
एकदम मनैदेखि धन्यवाद छ दाइ तपाईँलाई चाहिँ। अनि अहिले तपाईँले चाहिँ के के चाहिँ कुराहरूको चाहिँ यहाँ उत्पादन भइरहेको छ दाइ यो ठाउँमा चाहिँ?
पहिलो सर मैले अहिले फिलहाल अब यो स्याउ लगाएको छु।
हजुर,
अब 1000भन्दा बढी नै बोट छ।
स्याउ कुन प्रजातिको छ नि?
मैले अहिले स्याउ लगाउने मेरो उद्देश्य यो वान्स भेराइटी लगाउने प्लान छ सर।
हजुर
अहिले मैले पोल्ट्री लगाएको छु।
हजुर,
यो अब को लगभग 75 बोट जति मैले ग्राफ्टिङ गरिसकेको छु। अब अर्को वर्ष लगभग 600 जति ग्राफ्टिङ हुन्छ होला सर। 400 बोट ऊ छ, त्यसले पनि अब त्यो अग्लो वर्ष गर्नु पर्ला त्यसले ग्राफ्टिङ। 455 बोट फेरि मैले मियालको बोट लगाएको छु सर। त्यसमा अब
मेल पनि लगाउनु, मेल लगाउनुको उद्देश्य के हो दाइ खासमा?
त्यो ऊ छ सर, यो के अरे यो यसको पनि तल इन्डियातिर साथीहरूकोमा भेराइटीकै ऊहरू छ सर, यो नस्पति के त्यो नस्पति लगाउने मेरो प्लान हो सर।
हजुर,
अझ त्यसलाई पनि अरू बढाउने लाग्ने प्लान छ। अब म यहाँ सबै यही फल फ्रुटकै उसमै फोकस छ सर। आलु लगाएको छु सर मैले अहिले।
आलु पनि लगाउनु भएको छ नि, 15 क्विन्टल आलु लगाउनु भएको छ।
हजुर, लगभग 15 क्विन्टल आलु लगाएको छ। हजुर, यो सोचे जस्तो भएको छैन सर आलु। अर्को साल पनि
तपाईँले ठ्याक्कै एक्ज्याक्टमा भन्नुपर्दाखेरि चाहिँ स्याउ कति बोट लगाउनु भएको छ?
मैले 1000 लगभग 10-15 बोट छ सर।
1010-15 बोट।
हजुर,
अनि त्यसो आलु कति क्विन्टल भन्नुभयो अरे?
आलु 15 क्विन्टल लगाएको छु सर।
अनि त्यस पछाडि एउटा मियालको अर्थात् नस्पतिको लागि होला होइन त्यो चाहिँ?
हजुर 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 हजुर, 455 बोट लगाएको छु सर। त्यसमा लगभग 100-150 बोट जति ग्राफ्टिङ पनि गरिसकेको छु सर। त्यसमा लगभग 100-150।
ए, त्यसो भए तपाईँले यो पेसा सुरु गर्नुभएको कति वर्ष भयो ठ्याक्कै भन्नुहोस् त, कति वर्ष भयो?
यो अब 1.5-2 वर्षभन्दा हुन्छ सर, 2 वर्ष।
अनि तपाईँको यो पेसामा चाहिँ, यो कृषि पेसामा आफ्नै लगानी हो सबै टोटल?
यो सबै आफ्नै लगानी हो सर, सबै स्रोत त त्यही हो नि।
अनि स्रोत कहाँबाट चाहिँ त कसरी ल्याउनु भयो?
बाबुको पैसा सबै यसैमै खनाइएको छ के अरे, आफूसँग ब्यालेन्स केही छैन, त्यही हो सर।
अनि तपाईँलाई अहिलेसम्म स्थानीय सरकारबाट कुनै त्यो खालको चाहिँ अनुदानको कुनै चाहिँ त्यस्तो खालको चाहिँ छ कि छैन?
केही अझ केही छैन सर। एउटा यो ट्याङ्क लिएछु, त्यो 1,20,000को ऊ हो सर।
हजुर,
त्यसमा पनि अब ओल्ड टोटली अब लगभग 3 लाखदेखि त्यो जोडे थाहा हुन्छ सर, लगभग 3 लाखदेखि बढी बढी नै लगानी आइसकेको छ, खर्च आइसकेको छ सर। त्यो सरहरूले यसो हेर्नु पनि भयो, यसो हेर्नु पनि होला फेरि त्यसको। अब यहाँ त ढुङ्गा पनि बोकेर गर्नुपर्ने, पानी पनि बोकेर ल्याउनु पर्ने। तलदेखि अब 6,000को एक ट्र्याक्टर, 5 ट्र्याक्टर बालुवा ल्यायौँ सर। 30,000 त त्यही बालुवा बालुवाकै गएको।
त्यसरी चाहिँ नि।
हजुर,
अनि त्यसो भए अहिले तपाईँले चाहिँ टोटल
7 टोटल धनी धनी 60,000 गएको छ सर। तलको अब ट्र्याक्टरको भाडा अब कति 3,500 रुपियाँ सर, 60,000बाट बढी गएको छ सर। घोडाको भाडा अब ऊ 6,000 यी एक ट्र्याक्टरले है सर।
गाह्रो छ एकदम तपाईँले चाहिँ यो ठाउँमा एकदमै हाइटमा यो समुद्र सतहदेखि कति छ यसको उचाइ, के थाहा पाउनु भएको छ?
पानी फेरि बोकेर सर। यो अब कति 2,500 छ क्या हो सर, 2,500 मिटर।
2500 3000 वरिपरिको बिचमा छ नि यसको हाइट चाहिँ।
हजुर हजुर, 3,000 पनि भनिरहेको थियो उहाँ, पानी नाप्न आउनु भएको थियो सरहरू।
मैले कहाँ 3000 भनिरहेको थिएँ सर। म त त्यति फेरि पढालेखा पनि छैन, अनपढ मान्छे हो सर। त्यति अब माइन्डमा रहने कि के रहने, त्यो 25 र 30को हाराहारी त्यही मानेर जानु सर।
अनि अहिलेसम्म टोटल चाहिँ तपाईँको नगद चाहिँ लागत कति लाग्यो दाइ? यो यत्रो चाहिँ कृषि पेसा सुरु गर्दै गर्दा अहिले चाहिँ आजको मितिसम्म कति खर्च भयो होला भन्नुहोस् त?
अब यहाँ त यो लगभग लगभग एक मान्दा पनि हुन्छ सर।
1 करोड क्रस गरिसक्यो
त्यति मान्दा हुन्छ सर।
हुन पनि हेर्नु त्यत्रो वरिपरि चाहिँ
यहाँ त अब खाने पनि किनेरै हो सर। अब यो घर बनाउँदा के बनाउँदा, खन्दा, स्याउ ल्याउँदा, खाडा खन्दा, अब त्यो त्यस्तो।
यत्रो यत्रो हेर्नुहोस् त, यत्रो पेसा सुरु गर्नु भएको छ।
हजुर सर, हजुर
हुन त अब तपाईँको एउटा छोरो, जेठो छोरो चाहिँ अमेरिका रहेछन् होइन? त्यस पछाडि तपाईँ आफै पनि चाहिँ लामो समय चाहिँ वैदेशिक रोजगारमा बाहिर बस्नुभयो, केही चाहिँ ब्यालेन्स भयो। अनि तपाईँले भारतमा इन्डियामा बस्दाखेरि पनि केही चाहिँ अब इन्कम चाहिँ थियो, त्यसकैको आधारमा यो सुरुवात गर्नुभयो।
हजुर हजुर
तर अहिले आएर चाहिँ यो ठाउँमा यसरी व्यवसाय गर्दाखेरि स्थानीय तह ठबाङ गाउँपालिकाले चाहिँ अनुदानको कुनै पनि व्यवस्था छैन। मात्रै तपाईँले भने यो चाहिँ एउटा सामान्य पानी ट्याङ्कीको लागि, पानी स्टोरको लागि एउटा 1.5 लाख बराबरको चाहिँ एउटा सामान्य ट्याङ्की मात्रै छ, तपाईँको 1 करोड खर्च भइसक्यो होइन?
हजुर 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 हजुर
एकदमै दुःखको कुरा हो। जहाँसम्म लाग्छ स्थानीय सरकारले यस विषयमा त ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ। सम्भवतः तपाईँको यो पेसा, यो व्यवसायलाई चाहिँ स्थानीय सरकारले प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट चाहिँ यसको चाहिँ अनुगमन, तपाईँको व्यवसायको बारेमा पक्कै पनि जानकार छ होला भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ मैले देखेको यहाँ तपाईँलाई खास गरी चाहिँ मुख्य समस्या चाहिँ के छ भन्नुहोस् त ल, तपाईँ आफैबाट।
हजुर। मलाई त यहाँ त सबभन्दा अब सरहरूलाई पनि अघि नै भनिसकेँ होइन सर, मलाई त पानीको धेरै समस्या छ सर। पानी, हजुर सर, पानी ल्याउनको लागि अब 1.5 घन्टा लाग्छ सर जाने आने।
एकदम पानी 1.5 घन्टा होइन,
अब यतातिर अलि नजिक पर्थ्यो र त्यहाँ पनि अब चैत वैशाखतिर पानी कहिले कहिले त फर्केर आउनुपर्छ सर, त्यही भएर यता मूल पानी जानुपर्छ सर।
मूलपानी जानुपर्छ होइन,
पानीको त धेरै समस्या छ सर। अब त्यही हो सर, अब अलिकता पानीको व्यवस्था मिल्दैन अलि।
पानीको गाह्रो छ होइन। अब तपाईँको लिफ्टबाट तान्नुपर्ने जस्तो देखिन्छ होइन।
हजुर सर, त्यही, अरू उपाय छैन सर।
पानी चाहिँ अब अरू ठ्याक्कै पाइप जोडेर ल्याउने अवस्था छैन, तल्लोबाट चाहिँ अलिक ठुलो लगानी गरेर चाहिँ तपाईँ यो जुन ठाउँमा कृषि गरेर राख्नु भएको छ यो ठाउँबाट यो ठाउँमा पानी ल्याउनलाई चाहिँ कम्तीमा पनि 200-300 मिटरको चाहिँ डोरीबाट चाहिँ एउटा लिफ्ट सिस्टमबाट पानी तान्नुपर्ने अवस्था चाहिँ
छैन सर। हजुर सर, हजुर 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 सर, हजुर सर। 300 मिटर जति त अब लिफ्टिङ सिस्टम नगरेसम्म त यहाँ उपाय छैन सर।
एकदमै गाह्रो विषय हो दाइ।
हजुर
एकदमै यति हुँदाहुँदै पनि यो चुनौतीका साथ पनि चाहिँ फेरि तपाईँले यत्रो खालको चाहिँ एउटा कृषि पेसा चाहिँ सुरुवात गर्नुभएको छ दाइ।
हजुर
मैले अघि पनि भने, फेरि पनि चाहिँ तपाईँप्रति एकदम सम्मान छ दाइ। अब तपाईँको आफ्नो जेठो छोरा अमेरिकामा ग्रिन कार्ड पाइसक्नु भएको छ होइन भने तपाईँ यो ठाउँमा यो डाँडा काँडामा यो कुना कन्दरामा यत्रो करोडौँ खर्च गरेर तपाईँले चाहिँ यो पेसा सुरु गर्नुको केही उद्देश्य के हो, खासमा कारण बताइदिनुहोस् त दाइ।
हजुर हजुर। अब
तपाईँको खासमा के छ, किन चाहिँ आफ्नो जेठो छोरो चाहिँ अमेरिकामा ग्रिन कार्ड पाइसक्नु भएको छ, एउटा छोरी 12 पास पढाउनु भएको छ, एउटा छोरालाई पनि पढाउनु भएको छ, तपाईँ लामो समयदेखि वैदेशिक रोजगारमा बस्नु भयो, त्यति हुँदाहुँदै पनि ठबाङ गाउँपालिका जस्तो दुर्गम ठाउँमा यो लेखमा यसरी चाहिँ वन जङ्गलको बिचमा चाहिँ तपाईँले एकदम चुनौती हुँदाहुँदै पनि यो चाहिँ व्यवसाय चाहिँ सम्हाल्नुको खास कारण चाहिँ के हो भन्नुहोस् त?
यो कस्तो भन्नाले सर, यो जस्तो हामी यहाँ गाउँघरमा छौँ होइन सर, यो गाउँघरमा बसेको र अनि विदेशमा अर्काको देशमा बसेको धेरै छुट्टै हुने रहेछ सर होइन। मान्छे विदेश गयो भने अब अन्त ऊ भयो भने मान्छेले कस्तो हुने रहेछ, आफ्नो देशको माया लाग्ने रहेछ, आफ्नो गाउँको माया लाग्ने रहेछ होइन सर। साथसाथमा फेरि के कस्तो हुनाले सर, अब तलतिर आफूले अर्काको देशमा अर्काको मान्छेहरूको सेप हुर्काइदियो, चौकीदारै बसियो, दुःख गरियो होइन, त्यो चिजलाई आफूले पनि आफ्नो ठाउँमा गर्न सक्यो भने हाम्रो गाउँ समाज परिवर्तन हुन्थ्यो कि, हाम्रो गाउँ समाजले पनि हेरेर ओहो गर्नुपर्छ भन्ने एउटा मेरो मेन अब ख्वाइस पनि हो, सोच पनि हो। अनि कस्तो हुनाले सर, अब हाम्रो गाउँमा पैसा अलिक मान्छेको कुनै कमी छैन सर होइन। हाम्रो गाउँको मान्छे आउने भविष्य पनि अब राम्रो भविष्य लिएर आउन सक्छन् होइन, राम्रो हुन सक्छन् उनीहरू। तर यहाँको पैसावाला मान्छेहरूले कसरी रोक्ने कि यहाँ हाम्रो जस्तो भनौँ न, अब पैसावाला मान्छेहरू हाम्रो गाउँको थुप्रै छन्, तिनी मान्छेहरू यहाँ रोकेर उनीहरूले पनि यस्तै यस्तै उ गर्यो भने अब हामीहरूले रोजगार पनि पाउँथ्यौँ होइन, गाउँका मान्छेले रोजगार पाउँथे। अब हाम्रो गाउँ हाम्रो ठाउँ एकदम विकास हुन्थ्यो होइन। पढे लेखेको बुद्धिमान मान्छे, ट्यालेन्टेड मान्छे यहाँ रुक्यो भने आफै विकास हुन्थ्यो सर होइन।
गुड, एकदम
अब पैसावाला मान्छे रुक्यो भने त्यो पैसा यहाँ आउँथ्यो, उनीहरूले यहाँ लगानी गर्थे दुई चारजना मान्छेले। एउटा मान्छे, अब एउटा उदाहरण कुरा म छु होइन सर, अब दुई चारजना मान्छेले रोजगारी दिइरहेको छु। म जस्तै अब त यहाँ त हजारौँ मान्छेहरू छन्। अब तिनी मान्छेहरू पनि यहाँ रोक्न पायो भने हामीहरू त बाहिर जानै पर्दैन जस्तो पनि लाग्छ सर।
एकदम
आफ्नै गाउँमा रोजगारी पाउँथ्यो, आफ्नै गाउँमा 200-400 बोट पैदावार गर्थ्यौँ, त्यसको पनि संरक्षण हुन्थ्यो। उतातिर हामी अब जस्तो दिहाडी मजदुरी पनि पाउँथ्यौँ हामीहरूले। त भोलि पर्सि जस्तै हाम्रो ठाउँ पनि हिमाचल हुनु जस्तै ठाउँ के सर, अब हिमाचल हुन सक्थ्यो। तर हामीहरूको कस्तो हुनाले सर, अब सरकारले पनि अलिकता कस्तो हुनाले यो सामूहिक मात्रै अलिक धेरै फोकस गर्छ।
बढी ध्यान दिए जस्तो। हजुर, हो
अब त्यो कहिले पनि सक्सेस हुँदैन। त्यसको उदाहरण म यहीँ हजुरहरूले हेर्नु भएको छैन सर। अब सामूहिकमा केही हुँदैन, बरु व्यक्तिगत हेर्नुहोस्, जाँच गर्नुहोस्, पर्खनुहोस् होइन, त्योसँग एकदम राम्रोसँग उ गरेर त्यो मान्छेले सपोर्ट गर्नुहोस् होइन, त्यो मान्छे बरु त्यो सक्सेस हुन्छ।
हो,
त्यसले हेरेर गाउँ समाज पनि भोलि पर्सि ओहो हामीले पनि गर्नुपर्छ, गर्नुपर्ने रहेछ, यो यस्तो केही सिक मिल्छ क्या।
गुड, एकदमै राम्रो
अब त्यो गरेपछि अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। तर मेरो त अब चिनजान पनि कोही छैनन् सर, अब सिधा कुरा हो।
होइन, ठिक छ। होइन दाइ, तपाईँको चाहिँ तपाईँ व्यक्तिगत रूपमा चिनजान गर्नुपर्छ या वा भन्ने आवश्यक छैन।
अब
तपाईँको काम, तपाईँको व्यवहार, तपाईँको मेहनत, तपाईँको लगानी, यही कुराले चिनाउने समाजमा दाइ एकदमै म आभारी छु दाइ।
हजुर
तपाईँको जुन खालको चाहिँ सोच छ, जुन खालको चाहिँ लगानी गरेर राख्नु भएको छ, यो एकदमै सामान्य छैन। सुन्दा सामान्य, देख्दा सामान्य होला, तर चाहिँ तपाईँ चाहिँ एकदम सुविधा सम्पन्न ठाउँमा बसेको मान्छे होइन, त्यस पछाडि चाहिँ विभिन्न चाहिँ देशहरूमा घुमेको मान्छे, त्यति मात्रै होइन नि, तपाईँले आफूले जन्म दिएको छोरो युएसए अमेरिका विश्वको चाहिँ एकदम चर्चित ठाउँ, धनाढ्य देश, एउटा चाहिँ सुविधा सम्पन्न चाहिँ विकसित मुलुक अमेरिका पठाउनु भएको छ त। छोरोले ग्रिन कार्ड पाइसक्नु भएको छ त। तपाईँ त त्यहाँ अमेरिका ग्रिन कार्ड पाइसके चाहिँ तपाईँहरू अमेरिका जाँदा हुँदैन र? हुन्छ नि त। तर यति हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो गाउँठाउँमा यो डाँडा पाखाहरूमा बाँझो राख्नु हुँदैन, केही गर्नुपर्छ, केही रोजगार सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूले यो जुन खालको एउटा कृषि पेसालाई चाहिँ एउटा अँगालेर यो ठाउँमा बस्नु भएको छ, यही कुरा नै एकदम महान छ। दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको छ, यतिखेर चाहिँ हामी रोल्पाको थबाङ गाउँपालिका 2 नम्बर वडा, म चाहिँ गोविन्द सहयात्री फ्रेममा देखिराख्नु भएको छ। एकदमै ठुलो लगानी गरेर चाहिँ हाम्रो आदरणीय रेस्पेक्टेड दाई चाहिँ हाम्रो चाहिँ जंगबहादुर झाँक्री मगर दाई चाहिँ एउटा आफ्नो छोराको युएसएको चाहिँ लगानी, त्यस पछाडि चाहिँ आफ्नो चाहिँ वैदेशिक रोजगारमा 10-11 वर्षको लगानी, त्यसपछि भारत छिमेकी मुलुक भारतको चाहिँ लामो समयको चाहिँ लगानी, मेहनत, सिपलाई चाहिँ आज यो ठाउँमा थबाङ गाउँपालिकाको 2 गल्चोलको ठ्याक्कै माथि हामीले चाहिँ यो सल्लेन थाना पनि भन्छौँ, टाहाखोला र सल्लेन थानाको यो नजिकैको दूरीमा चाहिँ एउटा खालको चाहिँ 20,520 वर्ग मिटरमा क्षेत्रफलमा, ठुलो क्षेत्रफलमा चाहिँ एउटा कृषि पेसा चाहिँ सुरुवात गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो चाहिँ गुनासाहरू, आफूले गर्न खोजेका कुराहरू र आफूलाई भएका यो चाहिँ पेसा सुरुवात गर्दै गर्दा चाहिँ के के कुराहरूमा समस्या छ, सबै कुरा राख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँहरूले चाहिँ विभिन्न चाहिँ देशहरूमा विभिन्न गाउँठाउँमा बस्नु भएको छ। यहाँहरूले चाहिँ यो भिडियो हेरिसके पछाडि यहाँहरूले चाहिँ आवश्यक सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुनेछ। र स्पेसल अझ भन्नुपर्दाखेरि थबाङ गाउँपालिका स्थानीय सरकार जो कि चाहिँ कार्यकारीको रूपमा हुनुहुन्छ थबाङ गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, त्यसै गरी थबाङ गाउँपालिका अन्तर्गत 5 वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न तहमा कार्यरत हाम्रो चाहिँ स्थायी कर्मचारी, हाम्रो चाहिँ थबाङ गाउँपालिका निकट अझ भन्नुपर्दाखेरि कृषि शाखा प्रमुखज्यू लगायत सबैजनाको चाहिँ उहाँको यो एउटा खालको चाहिँ निजी लगानीमा, करोडौँको निजी लगानीमा जुन खालको एउटा व्यवसाय सुरु गर्नुभएको छ, यस विषयमा यहाँले चाहिँ महत्त्वपूर्ण साथ, सहयोग, समर्थन र चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशाले लिएको छु। हामी चाहिँ आज एकदमै चाहिँ महत्त्वपूर्ण काममा चाहिँ हामी यो भलाकुसारी गरेको जस्तो लाग्छ। यहाँले चाहिँ आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ र अहिले चाहिँ हामी छुट्टिन्छौँ। यहाँ दाईको चाहिँ थबाङ गाउँपालिकाको 2 नम्बर वडा गल्चोल भन्ने यहाँहरूलाई थाहा छ, जहाँ कि मिरुलबाट थबाङ आउँदै गर्दा, थबाङबाट मिरुल जाँदै गर्दाखेरि गल्चोल भन्ने स्थानबाट करिब चाहिँ 20 मिनट चाहिँ अलि माथि टप डाँडोमा हिँडिसके पछाडि करिब 2500देखि 3000 मिटरको उचाइमा रहेको चाहिँ एउटा यो सल्यान थानामा चाहिँ एउटा व्यक्तिगत लगानीमा रहेको छ, करोडौँको व्यक्तिगत लगानीमा रहेको चाहिँ कृषि फर्मलाई अर्थात् कृषि व्यवसायलाई हेर्न आउन सक्नुहुनेछ भन्ने चाहिँ मैले एकदम आशा लिएको छु। अन्तमा दाइलाई पुनः धेरै धेरै धन्यवाद।